नमस्ते, म डाक्टर प्रभाकर शाह। आज एकजना बिरामीको हाम्रो उपचार पद्धति र उपचार बारेमा बिरामीको कुरा जस्ताको त्यस्तै।
म यो पाइल्स रोगबाट 4 वर्ष अगाडिदेखि बिरामी थिएँ, होइन, अलि धेरै पीडित पनि थिएँ। मैले अब बाहिर अन्यत्र उपचार सामान्य आयुर्वेदिक औषधिहरू र एलोपेथिक औषधिहरू प्रयोग गरेर खाएँ, त्यसले केही सन्चो नभएपछि म यस्तै फेसबुकहरू चलाउने क्रममा, इन्टरनेटको जमानामा फेसबुक चलाउने क्रममा चाहिँ यहाँको सेवा सुविधाहरूको बारेमा जनाएको रहेछ। म चाहिँ यहाँ आएर उपचार गर्दाखेरि उपचार धेरै राम्रो लाग्यो। अनि मैले अहिले उपचार गरेपछि मेरोमा धेरै सुधार आइसकेको, धेरै निको पनि भइसकेको महसुस गरेको छु मैले। हजुरहरू पनि यस्तै पीडित हुनुहुन्छ भने सही ठाउँमा आएर सही उपचार गर्नुहोला भन्न चाहन्छु। अब यहाँ आयो भने धेरै राम्रो छ सेवा सुविधाहरू र उपचार पद्धति पनि धेरै राम्रो छ।
सो बाहिर पनि बिरामीहरूलाई हजुर भेट्नुभयो होला दुर्गाजी। बाहिर चाहिँ नि भेट्दाखेरि तपाईँ यो नेपाली समाजकै हुनुहुन्छ र यही समाजको हाम्रो बिरामीहरू पनि छन्। एक दुईवटा कुरा के तपाईँलाई अनौठो कुरा भेट्नुभयो कि किन बिरामीहरू छ नि, उपचार पनि सबै बिरामीले गरेकै छन्, तैपनि पीडित छन्, विभिन्न ठाउँमा चाहिँ घुमाइ घुमाइ हुन्छन्।
हजुर हजुर,
के देख्नुभयो एक दुईवटा कुरा कि किन पीडित भइरहेछन्, किन चाहिँ नि विभिन्न डक्टर कहाँ चार्दै गयो हिँडेका छन् त?
उहाँले चाहिँ मलाई लाग्छ सही ठाउँ पत्ता लगाउन सक्नु भएन र सही मान्छे पत्ता लगाउन सक्नु भएन, त्यस कारणले गर्दाखेरि उहाँ धेरै पीडित हुनुहुन्छ।
हजुर, सक्नु
उपचार त गर्छौँ हामीले, अन्यत्र जान्छौँ, उहाँलाई त्यो जुन कि यो विषयवस्तुसँग पाइल्स रोगसँग राम्रोसँग ज्ञान छैन।
हजुर
अब ज्ञानै नभएको मान्छेले सही उपचार गर्ने ठाउँ हुँदैन। त्यस कारण हामीले सही जसले राम्रो गर्छ, जसलाई बढी ज्ञान छ, हामी उहाँ आएर उपचार गऱ्यौँ भने जहाँसम्म लाग्छ सन्चो हुँदो रहेछ।
हजुर, एकदमै सही भन्नुभयो। सो ज्ञान नै नभएको, जसलाई पाइल्स, फिसर अथवा मलद्वार सम्बन्धी अरू रोगहरूको बारेमा नलेजै छैन, सबै कुरालाई एउटै नजरले हेर्छ कि पाइल्स हो पाइल्स हो र सबैलाई एउटै औषधि चलाउने। औषधिको प्याटर्न हेर्नुभयो भने पाइल्समा पनि त्यही दिएको छ, फिसरमा पनि त्यही दिएको छ, अरू रोगहरूमा पनि मलद्वार सम्बन्धीमा त्यही औषधि चलाएका छन्। सो जसलाई नलेज नै छैन, एकदमै राम्रो, एकदम सही तथ्य पत्ता लगाउनु भन्नुभयो उहाँले। त्यहाँ उपचार गरायो भने चाहिँ नि यो रोग निको मात्रै नहुने मात्रै होइन, पैसो पनि खोला जस्तै बग्छन् र रोग पनि भित्रभित्रै झन् बल्झिँदै जाँदो रहेछ। अर्को कुरा तपाईँलाई एउटा सानो सोध्न चाहन्छु। यो मैले विचार गर्दाखेरि हेर्दाखेरि बिरामीहरू जसरी चाहिँ नि राम्रो उपचार नपाएर पीडित छन्, त्यतिकै चाहिँ नि गलत उपचार पनि पाएर पीडित छन्।
हजुर,
त्यस्तो बिरामीहरू केही भेट्नुभयो, सुन्नुभयो तपाईँले?
मैले भेटेको छु दुई चारजना।
हजुर
मैले पनि आफ्नो त्यस्तो मान्छे भेटेको मान्छेलाई आफ्नो छरछिमेकमा, आफ्नो साथीभाइहरूमा मैले उहाँहरूलाई पनि सल्लाह सुझावको रूपमा दिएको छु।
हजुर हजुर हजुर
मैले यस्तो ठाउँमा उपचार गरेर आएँ होइन, हजुरहरू पनि त्यहीँ गएर उपचार गर्नुभयो भने तपाईँको रोग सन्चो हुन्छ भन्ने कुरो पनि सरसल्लाह दिएको छु।
हजुर हो। सो गलत उपचार पाएर पनि यस्तो प्रविधि जुन कि संसारमै WHO ले ब्यान्ड गरेका छन्, अथवा चाहिँ यस्तो प्रविधि जुन कि मेडिकल साइन्समै नभएको कुराहरूलाई लिएर जसको साइड इफेक्ट धेरै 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 नै छन्, त्यसरी पीडित भएर आएका बिरामीहरू पनि धेरै आइरहेछन् हामी कहाँ। सो कृपया उहाँले भने जस्तै यदि तपाईँहरू मलद्वार सम्बन्धी, पाचन क्रिया सम्बन्धी कुनै रोगले पीडित हुनुहुन्छ भने सम्बन्धित विज्ञसँग चेक गराउनुहोस्। तपाईँले सही उपचार, सही ठाउँमा सही उपचार नपाएर पनि त्यति पीडित नहुनुहोस् र कहिलेकाहीँ गलत उपचारबाट पनि सधैँको लागि पीडित बिरामी नबन्नुहोस्। धन्यवाद। यदि तपाईँहरू त्यस्तो पीडित हुनुहुन्छ भने, यो रोगसँग पीडित हुनुहुन्छ भने नेपालगञ्ज मेट्रो पाइल्स क्लिनिकमा आउनुहोला। सो यहाँ चाहिँ नि जचाउनुहोला, के रोग छ त्यसको बारेमा जानकारी लिनुहोला। धन्यवाद। नमस्ते, म डाक्टर प्रभाकर शाह। आज हामी एकजना सुदूरपश्चिमको हाम्रो भाइसँग कुराकानी गर्न गइरहेका छौँ र आज विशुद्ध तरिकाले उहाँले कसरी यहाँ आइपुग्नुभयो र उपचार पद्धति कस्तो के छ त्यसको बारेमा हामी सुनाउन गइरहेका छौँ तपाईँहरूलाई। सो के भन्न चाहनुहुन्छ तपाईँ, कसरी आउनुभयो यहाँ हामी कहाँ उपचार गर्न, कस्तो थियो, के थियो, के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
यो मेरो चाहिँ लगभग 4-5 साल चाहिँ म चाहिँ यो पाइल्सको, हजुर हजुर, पाइल्सबाट पीडित थिएँ।
पाइल्सबाट पीडित हुनुहुन्थ्यो जे होस् होइन? घर कहाँ तपाईँको?
मेरो म्याग्दी हो सर, म्याग्दीबाट आएको म चाहिँ।
म्याग्दीबाट आउनुभएको। अनि 4-5 वर्षदेखि पाइल्स थियो तपाईँको।
हजुर हजुर,
उपचार पहिला पनि धेरै ठाउँमा गराउनु भएको थियो, के थियो?
नै गराएको थिएन मैले हजुर।
गराउनु भएको थिएन। अनि यहाँको बारेमा कसरी थाहा पाउनुभयो?
यहाँ चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ साथीको मार्फतमा चाहिँ यहाँ कन्ट्याक्टमा चाहिँ आएको छ।
हजुर, कन्ट्याक्टमा आउनुभएको यहाँ। अनि यहाँ आउँदाखेरि बाहिर जस्तो मभन्दा चेक गराउनु अगाडि पनि त मनमा खुल्दुली लाग्यो होला, डर लाग्यो होला, कस्तो होला के होला भनेर लाग्यो, के छ?
त्यो चाहिँ लागेको थिएन सर मलाई चाहिँ। कस्तो भन्दाखेरि मेरो साथीकै साथीले चाहिँ गरे हो, अनि त्यो मार्फतले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लागेको थिएन।
ए, लागेको थिएन।
हजुर।
अनि यहाँ चाहिँ नि जाँचेर हेर्दाखेरि तपाईँको सायद चौथो चरणको पाइल्स थियो क्यारे, हामीले उपचार पनि गऱ्यौँ।
हजुर हजुर, चौथो।
कस्तो लाग्यो उपचार पद्धति?
उपचार एकदम राम्रो छ।
हजुर
अब सबैलाई अब जति पनि भिडियो हेर्नुहुन्छ उहाँहरू चाहिँ अब उहाँ मार्फत आएर यहीँ अब यदि अपरेसन नगरे पनि होइन, अब सोधपुछ गर्दा हुन्छ।
हजुर हजुर हजुर।
अब म अब त्यही भन्न चाहन्छु।
हो, सो उहाँको धेरै राम्रो भनाइ छ।
हजुर।
प्राय मान्छेहरू चाहिँ लुकाएर बस्ने यो रोगलाई अथवा अनावश्यक ठाउँमा गएर उपचार गराउने, जो वर्षौँ वर्षसम्म औषधि किनेर खाने, जसले गर्दा पैसो पनि खेर गयो। अर्को कुरा चाहिँ नि धेरै खानेकुराहरू पनि बार लगाइदिन्छन् र यसमा चाहिँ नि पैसो पनि खोला जस्तो बग्यो, औषधि पनि धेरै नै खानु पर्यो, रोग पनि बल्झिँदै गयो। र त्योभन्दा पनि दुःखद कुराहरू के छन् भने जो मान्छे यसको विज्ञ नै होइन, जानकार नै होइन यसको, त्यस्तो ठाउँहरूमा गएर विभिन्न प्रकारको सुन्दै नसुनेको अपरेसनहरू पनि गराएर आउँदो रहेछन् र त्यसले गर्दा कसैको भल्भ नै पुरै उडेको हुन्छ, कसैको आन्द्रा नै प्वाल परेको हुन्छ। सो बिगारेर यो रोगलाई उपचारभन्दा पनि झन् बिग्रेर आउने पनि धेरै छन्। सो त्यस्तो ठाउँहरूमा चाहिँ उपचार नगराउनुहोस्। विज्ञको ठाउँमा, विज्ञ भएको ठाउँमा यो सम्बन्धी मलद्वार सम्बन्धी रोग लिएर जानुभयो भने त्यो सजिलैसँग उपचार हुँदो रहेछ। सो तपाईँले खुसी हुनुहुन्छ, टाढाबाट आउनु भएको छ र तपाईँको साथी सायद पहिला उपचार गराएर जानुभएको थियो यहाँबाट, अनि उहाँबाट तपाईँले थाहा पाउनुभयो,
हजुर। हजुर। उहाँ थाहा पाएर ऊ मार्फतदेखि चाहिँ यहाँ आएको।
यहाँ आउनु भएको थियो। सो उहाँको सायद एक महिना भयो उहाँ फलोअपमा आउनु भएको छ र उहाँ आजबाट चाहिँ उहाँको 15 दिनको जम्मा औषधि दिएका थियौँ क्यारे हामीले, अनि 15 दिनको औषधि दिएका थियौँ र अहिले पुरै निको भइसकेको छ, अब कुनै औषधि पनि चाहिँदैन र उहाँको सुस्वास्थ्यको हामी।
हजुर। हजुर हजुर, 15 दिन भयो।
नमस्ते, म doctor Prabhakar Shah, general and laparoscopic surgeon. आज हामी एकजना हाम्रो महिला बिरामी एकजनासँग कुराकानी गर्न गइरहेका छौँ र यो बिरामी मलद्वार सम्बन्धी उहाँ चाहिँ नि केही रोगबाट पीडित हुनुहुन्थ्यो, हामीले उपचार गऱ्यौँ र उहाँको उपचार पनि लगभग सबै सफल भएको छ अहिले। र यो रोग मलद्वार सम्बन्धी रोग महिलाहरूमा पनि उत्तिकै व्याप्त छन् नेपालमा, पुरुषहरूको तुलनामा महिलाहरूमा पनि कम देखिएको छैन। एक्ज्याक्ट डाटा हामीसँग छैन, नेपाल सरकारसँग अथवा भनौँ न स्वास्थ्य विभाग हामीसँग छैन। तर मलद्वार सम्बन्धी रोगबाट हामीले बिरामीहरू आउँदाखेरि महिलाहरू पनि उत्तिकै पीडित देखिरहेका छौँ। प्राय गरेर कब्जियत हुने यो प्रेग्नेन्सीको बेलामा अथवा डेलिभरी पछि जुन कब्जियत हुन्छ महिलाहरूलाई, त्यसपछिबाट फिसरको समस्या, पाइल्सको समस्या अथवा फिसरले गर्दाखेरि एनल ट्यागहरू, छाला पलाउने समस्या, यी विभिन्न कुराहरूले पीडित हुन्छन्। फरक यति छ कि नेपाली समाजअनुसार महिलाहरू लजाउँछन्, यो गोप्य कुरा हो, गुप्त ठाउँको कुरा हो, यसलाई कहाँ भन्न जाने, कुन डक्टर कहाँ कसरी जाने, कसलाई भन्ने भनेर लुकाउँछन्, लजाउँछन् र यो रोग चाहिँ बल्झिँदै जान्छ। यो समस्याहरूले गर्दाखेरि बढी पीडित हुँदै जान्छन्, बढी बल्झेर आउने गर्छन्। यो सम्बन्धी हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, हजुरको सानो परिचय दिनुहोला।
मेरो नाम रेखा मगर हो। म चाहिँ ताराघारीदेखि आएको हो।
हजुर हजुर। अनि तपाईँ जस्तै यो रोगसँग पीडित हुनुहुन्थ्यो होइन, विशेष गरी हामी फोकस आज के गर्छौँ भने जस्तो महिलाहरूमा पनि यो रोग त धेरै देखिरहेको छ नि होइन, हजुर पनि आउनुभयो, बाहिर देख्नुभयो होला कति महिलाहरू आएछन् होइन, अब बिस्तारै बिस्तारै थाहा हुँदै जान्छन् र जचाउने क्रम पनि बढ्दै गइरहेछ।
हजुर, धेरै हुनुहुन्छ।
तपाईँलाई के लाग्छ, महिलाहरूले साँच्चै लुकाएर बसेको हो त यो रोगलाई?
त्यस्तै नै होला। म पनि योभन्दा अगाडि अब त्यस्तै लाज लाग्ने होइन, भन्न अब उ लाग्ने, अप्ठ्यारो लाग्ने भएरै आएको थिइनँ। अहिले चाहिँ धेरै गाह्रो भएको भएरै आएको हो।
हजुर
अहिले यहाँ बाहिर पनि कुरा गर्दै हुनुहुन्थ्यो, कति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै वर्ष 15-16 वर्ष लगभग नै भयो भन्दै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू पनि त्यही अब अप्ठ्यारो लाग्ने, अब हिचकिचाएको भएरै नआएको, अब अहिले चाहिँ आएको कस्तो हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले राम्रै हुन्छ भनेर भनेको छु। मेरो पनि अब राम्रै भएको छ अहिले। पाइल्स पनि थियो, फिसर पनि थियो, दुइटै अपरेसन गर्यो, राम्रो भयो, अहिले सजिलो भएको छ। त्यही नै हो।
सो अरू बिरामीहरूको कुरा सुन्दा जस्तै अरू ठाउँमा पनि यसको उपचार गराउँछन् र विशेष त जस्तो अघि पनि हामी कुरा गरिरहेका छौँ, बिरामीहरू नेपालमा यो मलद्वार सम्बन्धी बिरामीहरू दुईटा कारणले दुःख पाइरहेका छन्।
हजुर।
एउटा सही उपचार नपाएर, एउटा गलत उपचार पाएर, यदि उपचारै नगराएर पनि हुन्छन्, जसले उपचारै गरेको छैन यो रोग बल्झिँदै जान्छ। अर्को हुन्छ गलत उपचार पाएर, गलत ठाउँमा उपचार पाएर। सो तपाईँले त्यो पनि सुन्नुभयो होला, देख्नुभयो होला।
मेरो बहिनीहरूले पनि गरेको भनेर भन्दै हुनुहुन्थ्यो कि फिसहरू के।
हजुर हजुर।
अनि त्यसपछि आयुर्वेद अब सम्बन्धी त्यस्तै अब ठाउँमा गएर गरेको, मेरो चाहिँ गाह्रो भयो भनेर भन्दै हुनुहुन्थ्यो। जस्तो अब धागोले मासुलाई बाँधेर झार्ने त्यस्तो त्यस्तो भन्दै हुनुहुन्थ्यो कि। अनि त्यसले चाहिँ उनीहरूलाई धेरै गाह्रो भयो। अब मतलब बच्ने सम्भावना कतिको के हुन्छ त्यो थाहा छैन, तर मलाई एकदम गाह्रो भयो भनेर भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ त्यस्तो भएन, मलाई चाहिँ एकदम सजिलो भयो, राम्रो भयो।
सो विशेष गरी नेपाली परिवेशमा, नेपाली समाजमा हुनुहुन्छ तपाईँ, महिला हुनुहुन्छ। सो नेपाली महिलाहरू जुन यो रोगबाट पीडित छन् त्यसलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब लुकाएर नबसौँ होइन, अब आफ्नो हेल्थको पनि विचार गरेर छिटै नै अब अलि राम्रो ठाउँमा सोचेर बुझेर उपचार गर्दा धेरै नै राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर हजुर, एकदम राम्रो उहाँले मेसेज दिनुभएको छ। सो विज्ञ कहाँ, यसको विज्ञ कहाँ, नयाँ नयाँ प्रविधिहरू आइसकेका छन्, लेटेस्ट टेक्नोलोजीहरू आइसकेका छन्, जुन टेक्नोलोजीको सहाराले एकदमै सजिलोसँग, एकदमै सहज तरिकाले र चाँडै चाहिँ आफ्नो नर्मल लाइफमा फर्किने गरी, मुख बार्नु नपर्ने गरी यो चाहिँ नि रोगको समाधान हुन्छ, निको हुन्छ। र यो चाहिँ नि जति चाँडो उहाँले कति राम्रो कुरा गर्नुभयो, जति चाँडो टाइम बेलामा जचाउनु भयो र यसको उपचार गर्नुभयो, त्यति सजिलै निको हुन्छ। अर्को कुरा, जस्तै यो रोग सम्बन्धी हामी कहाँ उपचार गराउनु भयो, हाम्रो अरू पनि बिरामीहरूसँग हजुरले भेट्नुभयो होला, कस्तो फिडब्याक पाउनुभयो हजुरले?
हजुर। सबैले राम्रो नै भन्नुभएको थियो। म फर्स्ट टाइम आएको हो नि त हजुरहरूसँग, म टिकटकै थ्रुबाट आएको हो म चाहिँ।
हजुर हजुर, ए ठिक, हजुर हजुर,
अनि यहाँ आउँदाखेरि सबैजनाले भन्नुहुन्थ्यो राम्रो छ, राम्रो हुन्छ, गर्नुहोस् नै भन्नुभएको हो। त्यही भएर अब हजुरसँग भेटेँ, हजुरलाई देखाएँ होइन।
ए
अनि हामीले त इमिडिएटली त्यही टाइममै गरेको हो नि त अपरेसन होइन, त्यही दिन गरेको हो नि त, त्यही दिन गरेको हो क्या हामीले चाहिँ।
इमिडिएट त्यही दिन जुन दिन जचाउनु भयो त्यही दिन अपरेसन गराउनु भयो,
सबैजनाले राम्रो भन्नुभएको भएर, हजुरको राम्रो फिडब्याक भएको भएर हामी आएको हो। अनि त्यस राम्रो पनि भयो, खुसी छु।
राम्रो पनि भयो, खुसी हुनुहुन्छ। सो धेरै राम्रो कुरा, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको चाहिँ सुस्वास्थ्यको हामी कामना गर्दछौँ। हजुरहरू पनि मलद्वार सम्बन्धी, पाचन क्रिया प्रक्रिया सम्बन्धी, पाचन प्रणाली सम्बन्धी यदि कोही पीडित हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी त्यसको चाहिँ नि जचाउनुहोला, जाँचेर के हुन्छ त्यसको हामी उपचार बताउँला। धन्यवाद। नमस्ते, म doctor Prabhakar Shah, general laparoscopic surgeon. आज हामीले हाम्रो एकजना बिरामीसँग कुराकानी गर्दैछौँ, जुन कि विशुद्ध यो पब्लिक अवेरनेसको हिसाबले हामी कुराकानी गर्न लागेका छौँ। नेपालमा जुन नेपालको हाम्रो देश नेपालको परिप्रेक्ष्यमा जुन यो मलद्वार सम्बन्धी समस्याहरू छन्, यो विश्वव्यापी रूपमा पनि र नेपालको परिप्रेक्ष्यमा पनि निकै बढ्दै गइरहेको छ। उमेरको हिसाबले कुराकानी गर्नुहुन्छ भने पहिला पहिला 50 वर्षभन्दा माथि, 60 वर्षभन्दा माथिका बिरामीहरूलाई यो समस्या देखिन्थ्यो भने हुँदा हुँदा अहिले चाहिँ नि 20 वर्षभन्दा माथिको त्योभन्दा बच्चाहरूलाई पनि कब्जियतको समस्या निकै नै देखिन थालेका छन्। र योभन्दा पनि भयावह स्थिति के देख्दैछु भने बिरामीहरू चाहिँ नि यो बोर्डर साइडहरूमा अथवा चाहिँ नेपाल भारत सीमाको बाहिरपट्टिहरू गएर र क्वाकहरूबाट, जो कि न कुनै क्लिनिक छ, न कुनै डिग्री छ, न कुनै विशेषता छ उसको, त्यस्तोहरू ठाउँमा गएर यस्तो प्रविधिले उपचार गराएका छन् जुन कि कसैले सुनेकै छैन। र नेपालभित्रै पनि धेरै ठाउँहरूमा यस्ता छन् कि जो कसले अपरेसन गरेको, कसले उपचार गरेको केही लेखेकै छैन अथवा जसले जानेकै छैन, त्यस्तो ठाउँमा गएर उपचार मात्र होइन बिगारेर पनि आउने धेरै भएका छन्। सो तपाईँहरूलाई उहाँसँग कुराकानी पनि गर्छौँ र एउटा विशेष के भन्न चाहन्छु भने उपचार गराउनुहोस्। धेरै नै नेपालमा राम्रा सेन्टरहरू पनि छन्, राम्रा ठाउँहरू पनि छन्, विशेषज्ञहरू पनि छन् नेपालमा होइन, अथवा बाहिर पनि छन्। सो त्यस्तो विशेषज्ञ भएको, यो सम्बन्धी जानकारी भएको डाक्टर साहबहरू कहाँ गएर उपचार गराउनुहोस् र हाम्रो बिरामीको पनि भनाइ अलिकति सुनौँ। नमस्कार हजुर, सानो एउटा परिचय दिनुहोस् आफ्नो।
नमस्ते, म अर्जुन तामाङ, म भक्तपुरबाट आएको हुँ।
हजुर
मैले चाहिँ 6-7 वर्ष अगाडिदेखि धेरै आयुर्वेदिक दबाईहरू खाएँ, चेकअप पनि गराएँ।
हजुर
उहाँहरूले चाहिँ अपरेसन गर्नु पर्दैन, दबाई खाएपछि ठिक हुन्छ भन्ने सुझाव दिनुभयो।
हजुर
त्यही अनुसार मैले 6-7 वर्षसम्म दबाई खाँदा पनि ठिक नभएर मलाई एकदमै गाह्रो भएपछि यो किड्स मेडिकलमा आएँ।
हजुर
किड्स मेडिकलमा आएपछि सरहरूले अपरेसन गर्नुपर्छ, 4 ग्रेड पुगिसकेको छ भनेर सुझाव दिनुभयो।
हजुर
त्यही अनुसार अपरेसन गरेँ र मैले त्यस्तो केही पनि अहिले कुनै झन्झट बेहोर्नु परेन, मलाई एकदमै ठिक भएको छ।
हजुर,
अनि त्यो कुनै त्यो खानेकुराहरू बार्नुपर्ने त्यस्तो समस्या पनि छैन।
छैन।
अर्को कुरा यहाँ चाहिँ एकदमै छिट्टो अपरेसन गर्दाखेरि छिट्टो हुने र अपरेसन गरेर भर्ना बस्नु नपर्ने, अपरेसन गर्ने बित्तिकै घर जानु मिल्ने भएकोले म चाहिँ किस मेडिकललाई चाहिँ बेस्ट ठान्छु।
हजुर
हजुरहरू कसैलाई पनि यस्तै मलाई जस्तै समस्या छ भने किस मेडिकलमा आएर एकपल्ट चेकअप गराउनु होला भन्न चाहन्छु।
सो हजुरले उपचार गराउनु भयो हामीबाट होइन, एकदमै खुसी हुनुभयो। अब हजुर अब भनौँ न विभिन्न क्षेत्रहरूमा काम गरिराख्नु भयो होला, योसँग सम्बन्धित धेरै बिरामीहरू पनि भेट्नुभयो होला। हजुरले यस्ता बिरामीहरू जो चाहिँ मलद्वार सम्बन्धी समस्याबाट पीडित छन् त्यस्तो बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ आफ्नो रोगलाई नलुकाउनुहोस्।
हजुर
हजुरहरूको अझ फर्स्ट स्टेपमै आएर चाहिँ हजुरले यहाँ उपचार गराउनु भयो भने थोरै कस्ट लाग्छ र चाँडै पनि निको हुन्छ।
हुन्छ।
लुकाएर राख्नुभयो भने पछि झन् जटिल समस्याहरू आउन सक्छ। त्यसैले समयमै आएर आफ्नो चेक गराएर उपचार गराउँदा बेस्ट हुन्छ भन्न चाहन्छु।
सो उहाँले एकदम राम्रो कुराहरू औल्याउनु भयो। पहिलो कुरा त नलजाउने, यसलाई गुप्त रोगको रूपमा नठान्ने, यो उपचार गराएर निको हुने खाले रोग हो, त्यस्तो रूपमा लिने। अर्को कुरा जति सक्दो चाँडो हुन्छ यसको विशेषज्ञ भएको ठाउँमा गएर उपचार गराउने, धेरै राम्रो कुरा औल्याउनु भयो। अर्को कुरा तपाईँले अरू पनि कतिपय बिरामीहरूलाई देख्नुभयो होला, यो विभिन्न ठाउँहरू भनौँ न जसलाई हामी हाम्रो भाषामा क्वाक भन्छौँ अथवा भनौँ न यसको विशेषज्ञ डाक्टर नै होइनन् होइन, मेडिकल पर्सन नै होइनन्, त्यस्ता ठाउँहरूमा पनि पैसोको लागि गरिरहेछन् धेरै ठाउँहरूमा, र त्यस्तो ठाउँबाट बिगारेर पनि आइरहेछन्। सुन्नुभयो जस्तै दिशा नै नअडिने त्यस्तो समस्या हुने, भल्भ नै उडाइदिएको अथवा आन्द्रा नै चाहिँ प्वाल पारिदिएको विभिन्न कुराहरू सुन्दा त्यस्तो के लाग्छ तपाईँलाई? चाहिँ कहीँ हाम्रो जनमान्छेहरूमै सचेत नभएर त होइन हाम्रो बिरामीहरू, त्यस्तो मान्छेहरूलाई केही बिरामीहरूलाई भन्न चाहनुहुन्छ?
मेरो विचारमा चाहिँ जो कोहीले उपचार गर्ने सही ठाउँ आफूले जानकारी नभएर चाहिँ त्यस्तो समस्याहरू भइरहेछ।
हो।
हजुरको जस्तै यो छारसूत्र अनि अन्य मेडिकलमा चाहिँ हजुरको कैँची चलाएर कटिङ गरेर पनि उपचार गर्दाखेरि फेरि बल्झिने समस्याहरू भएको त्यो पेसेन्टहरू साथीहरूबाट पनि थाहा पाइरहेको छु। त्यसैले म चाहिँ सबभन्दा बेस्ट चाहिँ किस मेडिकल नै भन्छु।
सो हजुरहरूलाई के छ भने यदि कुनै समस्या छ भने कोसँग उपचार गर्दैछु त्यसको बारेमा पनि जानकारी लिनुहोस्। त्यसको विशेषज्ञ हो कि होइन, के छ त त्यसको विशेषज्ञता, सबै कुरा जानकारी लिएर मात्रै उपचार गर्नुहोस्। यसलाई गुप्त रोगको रूपमा नठान्नुहोस्। यो रोगहरू धैर्य गर्नुपर्छ, झन्झटिलो हुन्छ, तर उपचार हुने खाले रोगहरू। धन्यवाद हजुरलाई। नमस्ते, म doctor Prabhakar Shah, general laparoscopic surgeon. आज हामीले एउटा अनौठो भनौँ न यो एकदम रेयर डिजिजको बारेमा कुरा गर्न गइरहेका छौँ, जसबाट पीडित मान्छेहरूले राम्रो उपचार मतलब रोग पत्ता नलागेरै भौतारिरहेछन् नेपालभरि। यो रोग यस्तो प्रकारको रोग हो जसले चाहिँ ठुलो आन्द्रालाई असर गर्छ। केही पत्रिकाहरूमा अथवा डक्टरहरूबाट सुन्नु पनि भएको होला यो रोगको बारेमा। र उहाँ चाहिँ नि एकजना यस्तो बिरामी हुनुहुन्छ हामीसँग, त्यो रोगको कम्प्लिकेसनसम्म भइसकेको मान्छे आउनु भएको थियो। के समस्या थियो तपाईँ आफ्नो बताइदिनुहुन्छ अलिकति, कसरी आउनु भएको थियो यहाँको बारेमा?
नमस्ते डाक्टर, मलाई चाहिँ विगत 2 वर्षदेखि दिशा गरिसकेपछि लास्टमा रगत आउने हुन्थ्यो समस्या। अनि 15 दिन पहिला चाहिँ मलाई अहिले दिशा गर्ने घरमा एकदम रगत पिप जमेर म लास्टै उसमा पुगिसकेको थिएँ। यहाँ पोलिक्लिनिकमा आएपछि म अहिले एकदम 15-20 दिन भयो एकदम आराम भयो, म एकदम खुसी छु।
तपाईँ यो कहाँबाट आउनु भएको थियो सुरुमा आउँदाखेरि?
म साउदीबाट यो भिडियो हेरेरै आएको हो।
साउदी बस्नुहुन्छ तपाईँ।
हजुर हजुर, म साउदीमा काम गर्छु टिकटर।
अनि यो रोगबाट पीडित भएपछि अप्ठ्यारो भयो तपाईँलाई त्यहाँ, त्यसपछि यो बिदा मिलाएर आउनुभएको कि इमर्जेन्सीमै कस्तो?
एकदम अप्ठ्यारो भयो सर। इमर्जेन्सीमा टिकट काटेर आएको हो सर, छुट्टी मिलाएर।
छुट्टी मिलाएर सो इमर्जेन्सीमै उहाँ बिदा मिलाएर आउनुभयो र एयरपोर्टबाट सायद डाइरेक्ट यहाँ आउनुभएको थियो, सिधै आउनुभयो।
हजुर, म एयरपोर्टबाट डाइरेक्ट आएको। हजुर
उहाँलाई यति थियो कि मेरो पाइल्स बिग्रेको छ भन्ने मन सायद मनमा लागेको थियो।
हजुर
यहाँ हाम्रो चाहिँ नि उसबाट सोसल मिडियाहरूबाट उहाँले यहाँको बारेमा थाहा पाउनु भएको थियो, यहाँ आउनुभयो। यहाँ जाँचेर हेर्दाखेरि पाइल्स जुन छ, पाइल्स 3 इन्टर्नल पाइल्सबाट एक्टिभ ब्लिडिङै थियो, जसलाई हामीले हाम्रो पद्धतिहरूबाट हामीले कन्ट्रोल गऱ्यौँ। र भित्र आन्द्रा हेर्दाखेरि पुरै आन्द्रा नै पाकिसकेको एक प्रकारको रोग हुन्छ, जसलाई हामी अल्सरेटिभ कोलाइटिस भन्छौँ। यो एक प्रकारको इन्फ्लामेटरी बाउल डिजिज हो है, जुन यसलाई अटो इम्युन डिजिज पनि भन्छ। कुनै कुनै व्यक्तिलाई आफै यो रोग चाहिँ हुन्छ। सो त्यो रोग सँगसँगै पाइल्सको एक्टिभ ब्लिडिङ पनि थियो, त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ र हामीले त्यसको चाहिँ नि केही जाँचहरू गराएर अनि हामीले औषधि सुरु गऱ्यौँ उहाँलाई।
हजुर,
त्यति बेला उहाँ एकदमै डराएको पनि लागिरहेको थियो मैले हेर्दाखेरि कि यस्तो अवस्था जुन कि एउटा वैदेशिक रोजगारमा गएको मान्छे मेहनत गरेर कमाउनु मान्छे यो रोगले यति पीडित हुनुभयो कि त्यहाँबाट इमर्जेन्सी नेपाल आउनुपर्ने अवस्था आयो र उहाँको एउटा विश्वास थियो, लिएर आउनु भएको थियो हामी कहाँ कि यहाँ गएपछि ठिक हुन्छ कि सायद भनेर।
एकदम डराएको थियो सर।
तर आउँदाखेरि उहाँको अनुहार हेर्दाखेरि जोस एकदमै आत्तिनु भएको थियो, डराउनु पनि भएको थियो। अर्को कुरा स्वाभाविक हो, मनमा लागेको कुरा कि यति ठुलो रोग लिएर जुन इमर्जेन्सीमा आएको छु ठिक होला कि नहोला भन्ने, अथवा कुनै नराम्रो नै क्यान्सरै भयो कि भन्ने पनि मनमा डर थियो उहाँको।
हजुर,
हामीले सबै कुरा जाँचेर हेऱ्यौँ, धेरै जाँच पडताल पनि परेन र सजिलैसँग मैले उहाँलाई भनेँ होइन क्यान्सर छैन, त्यस्तो डराउनु पर्दैन, आत्तिनु पर्दैन, यो उपचार गरेर सजिलोसँग निको हुने रोग हो। र उहाँ आउँदाखेरि हामी कहाँ आउनु भएको थियो, उहाँ चैतको 5 गते आउनु भएको थियो र अहिले आज 27 गते। अहिलेसम्मको कस्तो लाग्यो हाम्रो उपचार पद्धति, तपाईँलाई कस्तो लाग्यो?
यो उपचार विधिबाट म एकदम खुसी छु। म के भन्छु भन्दाखेरि यो रोग पालेर कोही पनि दर्शकहरू नबस्नु होला, आम महानुभावहरू लाग्ने बित्तिकै छिटो उपचार गर्नु होला। यो रोग पाल्ने काम चाहिँ एकदम गलत हो। मैले विगत 2 वर्षदेखि यो रोग पालेर बसेँ, एकदम गलत भयो। समयमै उपचार गर्नु होला हजुरहरू।
सो हामी कहाँ उपचार गराउँदाखेरि कस्तो फिल भयो, कतिको सजिलो छ अथवा के छ, मनमा लागेको डर थियो र अहिले कसरी त्यो डर हट्यो, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
एकदम म पहिला एकदम डराएको थिएँ, यहाँ उपचार पनि छिटो एकदम छरितो एकदम उपचार छिटो हुन्छ। मलाई एकदम आराम मिलेको छ सर, अहिले एकदम खुसी छु हजुरहरूसँग, एकदम खुसी छु म।
सो उहाँ एकदमै खुसी हुनुहुन्छ र अहिले जाँचेर हेर्दा पनि एकदम राम्रो छ। केही दिनसम्म भित्रै हामी उहाँको औषधि पनि बन्द गर्न गइरहेका छौँ र उहाँ एकदमै खुसी साथी हो आउनु भएको छ। फेरि उहाँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर जाँदै हुनुहुन्छ।
हजुर,
हामी उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद।
हस्।
नमस्ते, म doctor Prabhakar Shah, general laparoscopic surgeon. यो मलद्वार सम्बन्धी, पाचन प्रणाली सम्बन्धी समस्याहरूलाई लिएर पटक पटक हामी विभिन्न बिरामीहरूको अनुभवहरू अथवा चाहिँ नि समाजमा यो समस्या कतिको धेरै बढ्दै गइरहेछ, यसलाई कसरी नियन्त्रित गर्न सकिन्छ अथवा यसको गलत उपचारबाट कसरी चाहिँ बच्न सकिन्छ, सही ठाउँमा सही डाक्टरसँग सही समयमा उपचार गरायो भने पूर्ण निको पनि हुन सक्छ भनेर यो समय समयमा जानकारी गराउँदै आएका छौँ। आज हामीसँग एकजना बिरामी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हामी कहाँ कस्तो समस्या लिएर आउनु भएको थियो, उहाँको यहाँनिर उपचार अनुभव कस्तो रह्यो, उहाँ आफ्नै मुखबाट बोल्नुहुन्छ। नमस्कार, हजुर, सानो आफ्नो परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम इच्छा सिंह तामाङ, घर ओखलढुङ्गा। मेरो चाहिँ दिशा गर्ने बेलामा धेरै गाह्रो भएर म 11 महिनामा कतारबाट फर्केको थिएँ। तर म टिकटकबाट भिडियो हेरेर यहाँ राम्रो उपचार हुन्छ भनेर आएर बुझेर राम्रै ट्रिटमेन्ट भयो र मेरो 2 हप्तामा धेरै 99% नै राम्रो भएको छ।
तपाईँ कतारमा हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ नि दिशा गर्न धेरै अप्ठ्यारो भयो, जहाँसम्म मासु निस्किन्थ्यो तपाईँको होइन, रगत पनि जान्थ्यो, एक दुईचोटि गएको थियो।
हजुर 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 सर, रगत एक दुईचोटि गएको। हजुर
अनि तपाईँ यहाँ नेपालमा यही समस्या लिएर फर्किनु पर्यो।
हजुर हजुर
तपाईँलाई एउटा सानो प्रश्न छ मेरो, जस्तै यहाँ आउँदाखेरि तपाईँलाई सम्पूर्ण जुन उपचारहरू हामी गऱ्यौँ त्यो उपचार पद्धति कस्तो लाग्यो?
हजुर। उपचार पद्धति धेरै राम्रो लाग्यो सर।
सो यहाँ चाहिँ तपाईँलाई भर्ना हुनु परेन, ढाडमा सुई लाएर लट्याउनु परेन होइन, त्यसपछि गएर सहज भयो, कुनै काटकुट गर्नु परेन।
परेन परेन परेन। हजुर, परेन।
तपाईँ जुन दिन आउनुभयो अपरेसन गराएर त्यही दिन फर्किनु भयो घर होइन।
हजुर।
र अहिले चाहिँ लगभग एक महिना पनि भएको छैन क्यारे होइन, तपाईँ फलोअप आउनुभयो किनभने बाहिर जानु छ तपाईँलाई, र तपाईँ आफ्नै जाँचेर हेर्दा पनि सबै ठिक छ र तपाईँ आफ्नै मुखबाट भनिराख्नु भएको छ तपाईँलाई चाहिँ धेरै राम्रो भएको अवस्था छ।
छैन। हजुर हजुर हजुर
तर तपाईँ बाहिर हाम्रो अरू बिरामीहरूसँग पनि भेटघाट भयो होला, अरू ठाउँमा चाहिँ नि अपरेसन गराएर आएका बिरामीहरू पनि भेट्नुभयो होला, उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर
नेपालमा चाहिँ नि, हाम्रो नेपालमा त विदेश पनि काम गरेर आउनु भएको छ, हाम्रो नेपालमा चाहिँ यो पाइल्सको बिरामीहरूले कहाँनिर चाहिँ मिस्टेक भइरहेछ, के अप्ठ्यारो भइरहेछ, किन धेरै ठाउँमा भोतारिरहेछ बिरामीहरू?
हजुर। बिरामीहरू ठाउँ राम्रोसँग नबुझेकोले, अब मैले नि विदेशमा उपचार गराएको तर राम्रोसँग चेक गर्नु हुँदैन थियो त्यहाँ।
नबुझेको।
यहाँ अरू ठाउँमा दिदीहरूले अपरेसन गराएको सुन्दा मलाई धेरै डर लाग्यो। एक हप्तासम्म भर्ना हुनुपर्ने अनि अपरेसन दुई तिनचोटि गर्दा नि निको नहुने, तर यहाँ त्यस्तो छैन रहेछ। यहाँ चाहिँ एकचोटि गरेपछि लगभग 100% राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्यो। मैले अरूलाई पनि त्यसै भनेँ।
सो धेरै राम्रो सल्लाह तपाईँको, धेरै राम्रो कुरा छ। यो खुसी हुनुभयो हाम्रो उपचारबाट, राम्रो पनि भयो, यो हाम्रो लागि खुसीको कुरा हो।
हजुर हजुर
र तपाईँ मार्फत हामी समस्त यो मलद्वार सम्बन्धी अथवा पाचन प्रणाली सम्बन्धी रोग भएको बिरामीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, उहाँ जस्तै यदि पीडित हुनुहुन्छ कोही बिरामीहरू भन्ने सहज सुलभ तरिकाले उपचार पाउनु पर्यो, छिटो छरितो तरिकाले र लामो समयसम्म औषधि नखाने गरी। जस्तै उहाँले कति 15 दिनको औषधि चलाएको थियो हामीले, सक्यो अब औषधि, नो औषधि, कुनै औषधि खानु पर्दैन।
हजुर।
अब उहाँ चाहिँ खाना खाने काम गर्ने त्यति मात्रै रह्यो। सो यस्तो तरिकाले उपचार हुन्छ। यसैको स्पेसलिस्ट कहाँ जानुभयो भने, यसैको विज्ञ डक्टर कहाँ जानुभयो भने प्रोपर उपचार हुन्छ। र अन्य अब कम्प्लिकेसन्सहरू जस्तै कि कतिजनाको हेर्छु भाल्भ काटिदिएको हुन्छ, उडाइदिएको हुन्छ, भाल्भ नै हुँदैन, कतिको आन्द्रामा समस्या हुन्छ, कतिको अरू अरू कम्प्लिकेसनहरू आएको हुन्छ। सो नजानेको मान्छे कहाँ त्यसरी चाहिँ नगराउनुहोस्, उपचार नगराउनुहोस्। स्वास्थ्य पनि बिग्रिन्छ, स्वास्थ्यमा चाहिँ नि के भन्छ रोग पनि बल्झिँदै जान्छ, लामो समयसम्म औषधि खाँदै जाँदा औषधिको पनि साइड इफेक्ट हुन्छ, पैसो पनि त्यो अनुसार खर्च हुँदै जान्छ। सो धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना छ। नमस्ते, म doctor Prabhakar Shah, general laparoscopic surgeon. के समस्या थियो तपाईँ आफ्नो बताइदिनुहुन्छ अलिकति, कसरी आउनु भएको थियो यहाँको बारेमा,
नमस्ते डाक्टर, मलाई चाहिँ विगत 2 वर्षदेखि दिशा गरिसकेपछि लास्टमा रगत आउने हुन्थ्यो समस्या। अनि 15 दिन पहिला चाहिँ मलाई अहिले दिशा गर्ने घरमा एकदम रगत पिप जमेर म लास्टै उसमा पुगिसकेको थिएँ।
कहाँबाट आउनु भएको थियो सुरुमा आउँदाखेरि?
म साउदीबाट यो भिडियो हेरेरै आएको हो।
साउदीबाट। साउदी बस्नुहुन्छ तपाईँ?
हजुर हजुर, म साउदीमा काम गर्छु।
अनि यहाँ जाँचेर हेर्दाखेरि पाइल्स जुन छ, पाइल्स 3 इन्टर्नल पाइल्सबाट एक्टिभ ब्लिडिङै थियो, जसलाई हामीले हाम्रो पद्धतिहरूबाट हामीले कन्ट्रोल गऱ्यौँ। र भित्र आन्द्रा हेर्दाखेरि पुरै आन्द्रा नै पाकिसकेको एक प्रकारको रोग हुन्छ, जसलाई हामी अल्सरेटिभ कोलाइटिस भन्छौँ। यो एक प्रकारको इन्फ्लामेटरी बाउल डिजिज हो है, जुन यसलाई अटो इम्युन डिजिज पनि भन्छ। कुनै कुनै व्यक्तिलाई आफै यो रोग चाहिँ हुन्छ। सो त्यो रोग सँगसँगै पाइल्सको एक्टिभ ब्लिडिङ पनि थियो, त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ र हामीले त्यसको चाहिँ नि केही जाँचहरू गराएर अनि हामीले औषधि सुरु गऱ्यौँ। उहाँलाई आत्तिनु पर्दैन, यो उपचार गरेर सजिलोसँग निको हुने रोग हो। कस्तो लाग्यो हाम्रो उपचार पद्धति तपाईँलाई कस्तो लाग्यो?
यो उपचार विधिबाट म एकदम खुसी छु। म के भन्छु भन्दाखेरि यो रोग पालेर कोही पनि दर्शकहरू नबस्नु होला, लाग्ने बित्तिकै छिटो उपचार गर्नु होला। यो रोग पाल्ने काम चाहिँ एकदम गलत हो। मैले विगत 2 वर्षदेखि यो रोग पालेर बसेँ, एकदम गलत भयो।